सरकारले सामाजिक सञ्जाल जुन बन्द गरेर आम सर्वसाधारणको सूचना अहिले मुख बन्द गरेको अवस्था छ, के लाग्छ तपाईँहरूलाई?
यसमा त मलाई यस्तो के छ भने अब माथिका जुन हाम्रो जुन सबै पार्टीका नेताहरू केन्द्र हाम्रो केन्द्र चलाउने जुन छ जति छ हाम्रो केन्द्र सरकारले यो अब यतिखेर सबै सामाजिक सञ्जालमा आज फेसबुक बन्द गर्दैछु, कर तिरेन, दर्ता गरेको छैन, के कसो अहिले भर्खर आएर जनताहरूले चाल पाए, नभए यतिखेरसम्म त सरकारलाई मात्रै थाहा थियो दर्ता गराएको छ कि छैन, कि राजस्व तिर्छ कि तिर्दैन, के गर्छ थाहै भएन यतिखेर। अब यतिखेर आएर ल अब बन्द गर्ने, मेटाले कर तिरेको छैन, डाटाहरू दिन सकेको छैन, दर्ता गराएको छैन, यतिखेर चाल पाइरहेको छु। तर फेसबुक चलेको त 10-15 वर्ष भइसक्यो, खोइ 10-15 वर्षदेखि सरकारले के गरिरहेको थियो त?
आखिर यो तिनै सरकार त छन् नि, अहिले 10-15 वर्षदेखि तिन सरकारै छन् अहिले, तर किन गरेन त्यतिखेर, अहिले चाहिँ किन यस्तो गरिरहेछ?
यसमा अब यिनीहरू किन गरिरहेछ, के को लागि गरिरहेछ? अब यसमा त न त स्थानीय सरकार भन्न सक्छ न प्रदेश सरकारले केही भन्न सकेको छ। यसमा त केन्द्र सरकारको हात हो। अब मेटा जस्तो ठुलो कम्पनी हो, अब मेटा जस्तो कम्पनी यहाँनिर अब सर्वसाधारणलाई पो थिच्ने हो त, हामी जस्तो सानो व्यापारीलाई पो थिच्ने हो त। सानो व्यापारीलाई कहाँ, ठुल्ठुलो व्यापारीहरूलाई कसले के गर्न सकेको छ र? करोडको करोड करोड अहिले उनीहरूले विद्युतको कर तिरेको छैन, तर उनीहरूको त लाइन काट्न कोही जाँदैन। लाइन काट्न त हामी जस्तो सानो व्यापारीको आउँछ। यहाँले महिनामा 2 महिना भइसक्यो, किन तिर्नु भएको छैन? 15,000 20,000 भइसक्यो तपाईँको बिजुली बिल तिर्नु भएको छैन, त्यसैले तपाईँको यहाँ बन्द गरिदिनु, हामी लाइन काट्दैछौँ। त हामी जस्तो मान्छेलाई पो हो। त ठुल्ठुलो जुन कम्पनी छ त्यो कम्पनी चलिरहेछ, उनीहरूको करोडौँ करोडको अर्बौँ रुपियाँ बाँकी छ, को बोलिरहेछ? आजसम्म फेसबुकले दर्ता नै गराएको थिएन नेपालमा भन्ने कुरो त भर्खर चाल पाउँदैछ सामाजिक सञ्जालमा यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरो। नभए जनतालाई थाहै थिएन उसले दर्तै नगरिकन फेसबुक जस्तो यस्तो यस्तो कमाइ सबभन्दा बढी इन्कम हुने ठाउँबाट कुनै कर्दै छैन नेपालमा, त्यत्तिकै फ्री अफ कोस्टमा चलिरहेछ भन्ने कुरो, नेपाललाई कुनै पनि केही पनि दिएको छैन भन्ने कुरो यतिखेर हामी चाल पाइरहेको छौँ।
यो सरकारले अहिले जुन एक्कासी बन्द गर्दाखेरि आम सर्वसाधारणको मुख बन्द गर्न खोजेको कि छैन?
कसको मुख बन्द गर्नु?
जनताको आवाज चाहिँ बन्द गर्न खोजेको कि सरकारले?
जनताको आवाज बन्द गर्न खोजेको होइन। अब जनताले चाहिँ अब यस माध्यमबाट अब चाहिँ दर्ता गराएर मेटाले कर तिरेन नेपाल सरकारलाई भने चाहिँ जनता अब आवाज उठाउँछ।
जस्तै अब अहिले के छ भनेदेखि सरकारको त कालो कर्तुकहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ विभिन्न समयमा चाहिँ भ्रष्टाचार बेथितिको चाहिँ समाचार आएको भनेर पनि उनीहरूले चाहिँ बन्द गर्न खोजेको सरकारले भन्छन् नि त। आम सुनाउनु के छ?
होइन, कोही न कोही त्यहाँनिर सबैजना बेइमान छैन नि त, इमान्दार पनि त छ नि। त्यसको माध्यमबाट के छ भने हामी पब्लिक जनताहरूले चाल पाइरहेछ। जनताहरू चाल पाएपछि के हुन्छ भने अब जनताले कुनै सरकार छ त्यसले थिच्न पनि खोजिरहेछ, मुख थुन्न खोजिरहेछ, तर सबैजना त त्यस्तो छैन नि त। कि छ? सबैजना चोर त छैन, सधैँ मान्छे पनि छ। देशलाई फाइदा होस्, त्यो राजस्वबाट सङ्कलनबाट देशलाई फाइदा होस्, गरिब निमुवा जनताले केही पाओस्, त्यत्रो अर्ब अर्बको कर आयो भनेदेखि त त्यसले चलाउने त त्यो आखिर त्यो सदुपयोग कहाँ हुने हो त? हिमाल पहाड तराई तराई ती नै हो।
रजिस्ट्रेसन कार्यालयमा त दर्ता भएको छ पनि भनेर आएको छ नि त सामाजिक सञ्जालमा फेरि।
अब त्यो अब रातोरात भयो होला नि, मेटा जस्तो कम्पनीले जे पनि गर्न सक्छ नि, त्यो सानतिनो कम्पनी त होइन। वाट्सएप उसकै हो, युट्युब उसकै हो, फेसबुक उसकै हो, मेसेन्जर उसकै हो, सबै उसैको छ। अब त्यो आजसम्म 15 वर्षदेखि यो कुराहरू किन निस्केन त? पहिलादेखि नै दर्ता थियो भने यो कुरा निस्किने नै थिएन नि। ननिस्किनुको कारण के छ त?
भनेपछि सरकारले यो ठिक गर्यो बन्द गरेर।
राम्रो ठिक गरो त। उसले वास्तविक उसले आफ्नो व्यवसाय बिजनेस गर्दैछ भने मेटाले नेपालमा यहाँको कानुनको दायरामा आउनु पर्यो र उसले दर्ता गराएर उसले राम्ररी उसले कर तिर्नु पर्यो। जस्तो सानो व्यापारीले तिर्छ त्यस्तै ठुलो व्यापारीले पनि तिर्नु पर्यो।